22 सम्म सरकार विस्तार हुने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। गठबन्धनमा विवाद नरहेको जसपा अध्यक्ष यादवको जिकिर। नवगठित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता माधव कुमार नेपालले भदौ 23 गते अघि मन्त्री परिषद विस्तार हुने सम्भावना नरहेको बताएका छन्। अध्यक्ष नेपालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट भए पनि त्यसबारे छलफल नभएको पनि बताए। बिहिबार बिहान अध्यक्ष नेपालले दाहालसँग भेट गरेका थिए। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा पदभार ग्रहण गर्ने क्रममा उनले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा 22-23 गतेसम्म त मन्त्री परिषद विस्तारका बारेमा कसैले चुइक पनि नबोल्ने बताए। सत्तारूढ दलभित्रको विवादका कारण मन्त्री परिषदले पूर्णता पाउन नसकेको चर्चा भइरहँदा अध्यक्ष नेताले मन्त्री परिषद विस्तारका विषयमा उपयुक्त समयमा मात्रै सत्तारूढ दलहरूबीच छलफल हुने प्रतिक्रिया समेत दिए।
22 गते 23 गतेसम्म त कसैले चुङ्गे पनि बोल्दैन अहिले। त्यसो हुनाले यसबारेमा कुनै चर्चा अहिले हुँदैन। हामी यसको निम्ति पनि अब छलफल उपयुक्त समयमा गर्नेछौँ।
अध्यक्ष नेपालले केपी ओलीको भ्रममा नपर्न पनि पार्टीका प्रदेश सभाका सांसद सहितका जनप्रतिनिधिहरूलाई आह्वान गरे। केपी ओली र उहाँका मान्छेहरूले 10 बुँदे सहमतिको भ्रमपूर्ण व्याख्या गरिरहेको उल्लेख गर्दै उनले त्यसको भ्रममा नपरी आफ्नो पार्टीमा आउन पनि एमालेका नेता कार्यकर्तालाई आग्रह गरे। अध्यक्ष नेपालले आफ्नो पार्टीले माओवादी केन्द्रसँग एकता नगर्ने पनि दोहोऱ्याए। उनले क्रान्तिकारी विचारको आधारमा निर्माण भएको आफ्नो पार्टी माओवादी केन्द्रसँग विलीन हुने भ्रम नछर्न पनि सचेत गराए।
जुन किसिमको प्रयत्न केपी ओली र उहाँका मान्छेहरूले गरिरहेका छन्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका छन्, झुटा प्रचार गरिरहेका छन्, अलमल्याउन खोजिरहेका छन्, त्यो कुनै पनि भ्रममा कसैले पर्नु जरुरी छैन। त्यो अलमलमा पर्नु पर्ने जरुरी छैन। त्यो 10 बुँदेको भ्रममा पनि पर्नु जरुरी छैन। किनभने 10 बुँदेको भ्रमको 10 बुँदेको एउटा सुन्नुहोस्, 10 बुँदेको एउटा कुरा सुनाउँछु तपाईँहरूलाई है। 10 बुँदेको 10 बुँदे 27 गते राति 10 बजे सही नगरी नहुने के बाध्यता थियो थाहा छ? 28 गतेको सर्वोच्च अदालतको फैसलालाई प्रभावित पार्ने कुनियत लुकेको थियो। त्यसैले प्रश्न पार्दैन। 10 बुँदेभित्रको नियत के थियो भन्ने कुरा स्पष्ट पार्दछ। माओवादीमा गएर मिल्छ, विलिन हुन्छ, यो भ्रममा पनि कसैले नपर्नका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। हाम्रो पार्टी क्रान्तिकारी विचारको आधारमा निर्माण भएको छ। यो विद्रोह गरेर बनेको छ।
अध्यक्ष नेपालले आफ्नो पार्टी विरुद्ध केपी ओलीले कुप्रचार गरिरहेको उल्लेख गर्दै त्यसलाई चिरेर अघि बढ्न सफल हुने दावी समेत गरे। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीको राष्ट्रिय सभा संसदीय दलका नेता बेदुराम भूषालले पनि बिहिबार नै सिंहदरबार स्थित दलको कार्यालयमा पुगेर पदभार ग्रहण गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले 22 गतेपछि पार्टी सरकारमा सहभागी हुने बताएका छन्। जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको भेटघाटमा अध्यक्ष यादवले कठिन परिस्थितिमा बनेको सरकार 22 गतेपछि पूर्णता पाउने जानकारी दिएका हुन्। सरकार पूर्णता पाएपछि राम्रोसँग अगाडि बढ्ने र अहिले गठबन्धन दलबीच भएको सहमति अनुसार नै सरकार सञ्चालन उनको भनाइ छ।
22 गतेपछि नै सरकारलाई पूर्णता दिने र स्मुथली तीव्र गतिका साथ अगाडि बढ्ने गठबन्धन दलहरूमा भएको समझदारी अनुसारै अगाडि बढिरहेछ। र यो चाहिँ बाहिर आएका जस्तो यो मन्त्रालय त्यसले माग्यो, त्यसलाई यसो भनौँ, उसले उसलाई उसो भनौँ, यी सब कुराहरूमा सत्यता छैन।
सरकार सञ्चालनबारे सत्तारूढ दलमा कुनै विवाद नरहेको समेत उनले जिकिर गरे। अध्यक्ष यादवले महन्त ठाकुर अरूबाट प्रयोग भइरहेको बताए। जसपाका प्रदेश सांसदहरू सचेत रहेको र अन्य कसैले पनि तान्न नसक्ने यादवको जिकिर छ। जसपामा उपेन्द्र यादव निकटका प्रदेश 2 सांसदहरू महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपामा शनाखत गर्ने भएपछि सांसदहरूलाई रोक्न यादव जनकपुर गएका हुन्। कंग्रेस पौडेल समूहमा टुङ्गो लागेन सभापतिको साझा उम्मेद्वार, सहमतिमै उम्मेद्वार छान्ने दावी। गगन थापा पनि पौडेल समूहमा खुले। नेपाली कंग्रेस संस्थापन इतर 4 नेताले आगामी महाधिवेशनमा आफ्नो खेमाबाट एकजना मात्रै सभापतिको उम्मेद्वार हुने आश्वासन दिएका छन्।
बिहिबार पत्रकार सम्मेलन गर्दै आज वरिष्ठ नेता रामचन्द्र पौडेल, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह र शेखर कोइरालाले एउटै मञ्चबाट आफूहरू एउटै ठाउँमा रहेको बताएका हुन्। पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा नेताहरूले आफूहरू 4 मध्ये एकजनाले सभापतिमा उम्मेदवारी दिने आश्वासन दिए। एकजना उम्मेद्वार सहमतिमै चाँडै घोषणा गर्ने नेताहरूले बताए।
चुनाव वडाबाट सुरु हुने भएको हुनाले आज हामी एउटा सन्देश के दिन चाहन्छौँ, सम्पूर्ण मेची महाकालीका तमाम लाखौँ कार्यकर्ता साथीहरूलाई, पार्टीका साथीहरूलाई एउटा हामी चाहिँ सन्देश के दिन चाहन्छौँ भने हामी यो पार्टीभित्र जो सुधारको पक्षमा छौँ, पार्टीलाई चाहिँ एउटा चाहिँ जनताको भरोसाको केन्द्र, एउटा लोकतान्त्रिक साकार, लोकतन्त्र साकार गर्ने पार्टीको रूपमा उपस्थित के अरे जो हामीले पार्टीलाई अगाडि बढाउन चाहेका छौँ, त्यो विचार मिल्नेहरू हामी भोलिको निर्वाचनमा हामी एउटै सभापतिको उम्मेदवार दिएर हामीले चाहिँ एउटा राम्रो चाहिँ एउटा नेतृत्व गर्ने प्यानल दिएर हामी अगाडि बढ्छौँ भनेर आज हामी देशभरिका साथीहरूलाई आश्वस्त गर्न चाहन्छौँ।
संस्थापनबाट शेरबहादुर देउवा फेरि दोहोरिने चर्चा चलिरहेका बेला वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले सहमतिमै सभापतिको साझा उम्मेद्वार केही दिनमै सार्वजनिक गर्ने बताएका हुन्। वरिष्ठ नेता पौडेलले आफूहरूबीच कुनै खटपट र मतभेद नरहेकाले सहमतिमै सभापतिको उम्मेद्वारको घोषणा गरिने बताए।
हामी आपसमा चाहिँ कुनै आपसमा कुनै हाम्रो बिचमा केही चाहिँ एउटा खटपट नगरिकन हामी चाहिँ आपसमा एकताबद्ध भएर पार्टी बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि र यो मुलुकको अस्तित्वलाई जोगाउनको लागि हामीहरू चाहिँ एक भएर अगाडि बढ्छौँ र हामी यो अधिवेशन पुरै 14औँ महाधिवेशनको अन्तिम अवस्थासम्म पनि हाम्रो एकता अटुट रहन्छ र हाम्रो एकतामा कुनै किसिमको चाहिँ आँच आउने छैन भनेर पनि आज देशभरिका साथीहरूलाई आश्वस्त रहन म हाम्रो सबै साथीहरूको तर्फबाट अहिले यो अपिल हामीहरू गरिरहेका छौँ।
नेता पौडेलले आफ्नै पार्टीको सरकारमाथि असन्तुष्टि व्यक्त गरे। सरकारले जुन उत्साह दिनुपर्ने थियो त्यो दिन नसकिरहेको टिप्पणी उनको छ।
अहिले नेपाली काङ्ग्रेसकै काँधमा फेरि देशलाई सञ्चालन गर्ने एउटा चाहिँ जिम्मेवारी पनि आएको छ। यस्तो अवस्थामा हाम्रो पार्टी जति सजग, जति सबल, जति सक्षम र जति चाहिँ हाम्रो पार्टीले एउटा जनतालाई एउटा नयाँ किसिमले चाहिँ उत्साह उत्पन्न गर्नुपर्ने हो, त्यो नसकिरहेको अवस्था पनि हामीले महसुस गरेका छौँ। र वास्तवमा यो अहिलेको भर्खरको चाहिँ ओली सत्ताको परिवर्तन जो भयो, यो परिवर्तनबाट जुन नयाँ व्यवस्था, नयाँ चाहिँ व्यवस्था सरकार संरचना अहिले चाहिँ खडा भएको छ, यसले आफ्नो सार्थकता सिद्ध गर्नुपर्ने आफ्नो ठाउँमा छँदैछ।
दुई तिहाईको कम्युनिस्ट सरकार ढलेपछि आफ्नो पार्टी नेतृत्वको सरकारसँग जनताको आशा रहेको भने पौडेलले बताए। देशको संविधान जस्तै आफ्नो पार्टीको विधान बनेको र त्यसलाई कार्यान्वयन गर्नुपर्ने उनको भनाइ छ। पौडेलले मात्रै सम्बोधन गरेको पत्रकार सम्मेलनमा उनी सहित महामन्त्री शशाङ्क, कोषाध्यक्ष सीतादेवी यादव, नेताहरू डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, सुजाता कोइराला, दिलेन्द्र प्रसाद बडु, धनराज गुरुङ, सरिता प्रसाई र किरण यादव पनि सहभागी थिए। पार्टीको 14औं महाधिवेशनमा महामन्त्री उठ्ने घोषणा गरेका गगन थापाले पनि पौडेल समूहमा देखिएका छन्। यसअघि कृष्णप्रसाद सिटौलाको क्याम्पमा रहँदै आएका थापा बिहिबार पौडेल पक्षको पत्रकार सम्मेलनमा उपस्थित भएका हुन्। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत शुक्रबार ओडा अधिवेशन हुँदैछ। संवैधानिक नियुक्ति सम्बन्धी मुद्दाको सुनवाई अनिश्चित, प्रधान न्यायाधीश बिना सुनवाई नगर्न सर्वोच्चको आदेश। सर्वोच्च अदालतले संवैधानिक परिषदले गरेका नियुक्ति सम्बन्धी शुक्रबार हुने भनिएको सुनवाई स्थगित गर्न आदेश दिएको छ। न्यायाधीश हरि फुयालको एकल इजलासले बिहिबार संवैधानिक इजलासमा प्रधान न्यायाधीश रहने कि नरहने भन्ने विषय महत्त्वपूर्ण भएकाले तत्काल संवैधानिक नियुक्ति सम्बन्धी सुनवाई स्थगित गर्न आदेश दिएको हो। 15 दिनभित्र प्रधान न्यायाधीशको सहभागिता सम्बन्धमा लिखित जवाफ पेश गर्न समेत सर्वोच्च न्याय परिषद र कानून व्यवसायी न्याय परिषदलाई आदेश दिएको छ। लिखित जवाफ आएको 3 दिनभित्र यस मुद्दाको पेशी तोक्न पनि फुयालको इजलासले आदेश दिएको छ। कंग्रेसको 14औं महाधिवेशन रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर।
जनस्वास्थ्य मापदण्डको दृष्टिकोणले प्रतिकूल हुने दावी। सत्तारूढ नेपाली कंग्रेसको महाधिवेशन रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। बागमती प्रदेश स्थित कंग्रेस सांसद नरोत्तम वैद्यले बिहिबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। वैद्यले रिटमा कंग्रेसको महाधिवेशन पछि सार्न माग गरेका छन्। कोभिडका कारण नेपाली कंग्रेसको महाधिवेशन सार्नुपर्ने उनको माग छ। वैद्यले शुक्रबारबाट हुन गइरहेको अधिवेशन सारेर कहिलेबाट सुरु गर्ने भन्ने बारे भने रिटमा केही खुलाएका छैनन्। अहिलेकै अवस्थामा महाधिवेशन गरे लाखौंको ज्यान जोखिममा पर्ने उनको भनाइ छ। अहिले महाधिवेशन नगर्दैमा कंग्रेसको वैधानिकतामा कुनै असर नपर्ने पनि उनले जिकिर गरे। गत साउन 30 गते बुढा नीलकण्ठमा बसेको केन्द्रीय कार्य समिति बैठकले 14औं महाधिवेशनको नयाँ मिति मंसिर 9 गतेदेखि 13 सम्मका लागि निर्धारण गरेको छ। महाकालीमा जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारले कूटनीतिक पहल थाल्यो। भारतलाई जानकारी गराउन गृहको पत्र परराष्ट्रमा। महाकाली नदी पार गर्ने क्रममा भारतीय सशस्त्र सीमा बल एसएसबीका जवानले तुइनको लट्ठा खुस्काइदिएपछि नेपालीको मृत्यु भएको विषयमा गृहले परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। लट्ठा खुस्काउँदा नेपाली युवा जयसिंह धामी बेपत्ता भएको घटनाको अनुसन्धान र पीडितलाई उचित क्षतिपूर्ति भराउने गरी भारतसँग कूटनीतिक पहलका लागि गृहले पत्र पठाएको हो। कूटनीतिक पहलका लागि गरिने विषयबारे आन्तरिक समीक्षा परामर्शपछि गृहले परराष्ट्रलाई पत्राचार गरेको हो। सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठित छानबिन समितिले एसएसबीका जवानले तुइनको लट्ठा फुस्काएका कारण भएको भन्दै अपराधमा संलग्नलाई भारतबाटै अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउन र धामीका परिवारलाई उचित राहत तथा क्षतिपूर्ति दिलाउन कूटनीतिक पहल अघि बढाउन सुझाव दिएको थियो। गत साउन 15 गते भारतको पाङ्ला गाउँ नजिकै गस्कु इलाकामा खटिएका एसएसबीका जवानले लट्ठा खुस्काउँदा दार्चुला ब्यास गाउँपालिका 2 का 33 वर्षीय धामी महाकालीमा खसेर बेपत्ता भएका थिए। उनको अवस्था अहिलेसम्म अज्ञात छ। घटनापछि गृह मन्त्रालयले साउन 17 गते छानबिन समिति गठन गरेको थियो। समितिले मंगलबार मात्रै गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझाएको थियो। प्रदेश 1 मा नयाँ सरकार बनाउन छलफलमा जुट्यो विपक्षी गठबन्धन। राजीनामा दिन मुख्यमन्त्री आचार्यलाई दबाब। प्रदेश 1 मा विपक्षी गठबन्धनले नयाँ सरकार गठनको तयारी थालेको छ। सत्तारूढ नेकपा एमालेका 10 जना सांसदले नेकपा एकीकृत समाजवादी रोजेसँगै प्रदेश 1 मा बहुमत कायम गरेको विपक्षी गठबन्धनले नयाँ सरकार गठनको तयारी गरेको हो। विपक्षी गठबन्धनले आगामी रणनीति तय गर्न बिहिबारदेखि छलफल थालेका छन्। प्रदेश 1 मा मुख्यमन्त्री भीम आचार्यलाई पदबाट राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न गठबन्धनले दबाव बढाएका छन्। 10 सांसदले नेकपा समाजवादी रोज्दै शनाखत गरेपछि एमाले नेता भीम आचार्य नेतृत्वको सरकार अल्पमतमा परेको छ। प्रदेश सभामा अहिले नेपाली कंग्रेसका 21, नेकपा माओवादी केन्द्रका 15, एकीकृत समाजवादीका 10, जनता समाजवादी पार्टीका 3, सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1 र राप्रपाका 1 सांसद छन्। राप्रपाकी इन्दिरा राई बाहेक सबै विपक्षी गठबन्धनमा आबद्ध रहेकोले गठबन्धनको पक्षमा 50 सांसद पुगेका छन्। सत्तारूढ एमालेसँग अहिले प्रदेश सभामा मत संख्या 39 मात्रै रहेको छ। र एकै दिन 2004 कोरोना संक्रमित थपिए। उपत्यकामा 793मा संक्रमण, ज्यान गुमाउनेको संख्या 10,700 नाघ्यो। नेपालमा बिहिबार थप 2004 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,658 PCR परीक्षणका क्रममा 1,619 जना र 3,992 एन्टिजेन परीक्षणका क्रममा 385 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 793 जना कोरोना संक्रमित देखिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँ 541, भक्तपुरमा 100 र ललितपुरमा 152 जना कोरोना संक्रमित देखिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,48,208 पुगेको छ। हालसम्म 39,36,416 वटा PCR र 4,77,260 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै थप 1,846 संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 7,21,182 जना मुक्त भएका छन्। देशभर 33,934 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तीमध्ये 31,619 होम आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा 2,327 संक्रमित छन् भने 544 जना आइसियुमा र 166 जनाको भेन्टिलेटरमा राखी उपचार भइरहेको छ। देशभर 302 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 16 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाका कारण 10,786 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,17,000 जनाले कोभिड-19 विरुद्ध खोप लगाएका छन्। हालसम्म देशभर 54,25,888 जनाले कोरोना विरुद्ध पहिलो खोप लगाइसकेका छन्। यस्तै 46,77,976 जनाले खोपको पूर्ण मात्रा लगाइसकेका छन्।